289 पदाधिकारीको नागरिकता सम्बन्धी विशेष व्यवस्था। 1. राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाका सभामुख र सुरक्षा निकाय प्रमुखको पदमा निर्वाचित, मनोनित वा नियुक्ति हुन वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्नेछ। 2 उपधारा 1 मा उल्लिखित पद बाहेक अन्य संवैधानिक निकायको पदमा यस संविधान बमोजिम नियुक्तिका लागि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति, नेपालको अङ्गीकृत नागरिकता प्राप्त गरेको व्यक्ति वा जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति समेत योग्य हुनेछ। तर नेपालको अङ्गीकृत नागरिकता प्राप्त गरेको व्यक्तिको हकमा कम्तीमा 10 वर्ष र जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति र धारा 11 को उपधारा 6 बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गरेको व्यक्तिको हकमा कम्तीमा 5 वर्ष नेपालमा बसोबास गरेको हुनुपर्नेछ। गुठी सम्बन्धी व्यवस्था। 1. गुठीको मूलभूत मान्यतामा प्रतिकूल असर नपर्ने गरी गुठी जग्गामा भोगाधिकार भइरहेको किसान एवं गुठीको अधिकारका सम्बन्धमा सङ्घीय संसदले आवश्यक कानून बनाउनेछ। 2. गुठी सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानून बमोजिम हुनेछ। 291। नियुक्तिका लागि योग्य नहुने। यस संविधानमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको नेपालको नागरिक यस संविधान बमोजिम निर्वाचन, मनोनयन नियुक्ति हुने पदमा निर्वाचित, मनोनित वा नियुक्तिका लागि योग्य हुने छैन। तर त्यस्तो विदेशीको स्थायी आवासीय अनुमति पत्र त्यागेको व्यक्तिलाई कम्तीमा 3 महिनाको अवधि व्यतीत भएपछि त्यस्तो पदमा निर्वाचन, मनोनित वा नियुक्ति गर्न बाधा पर्ने छैन। 2 उपधारा 1 बमोजिम विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको नेपालको नागरिक सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानून बमोजिम हुनेछ। संसदीय सुनवाई सम्बन्धी व्यवस्था। यस संविधान बमोजिम संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायको प्रमुख वा पदाधिकारी र राजदूतको पदमा नियुक्ति हुनु अघि सङ्घीय कानून बमोजिम संसदीय सुनवाई हुनेछ। 2 उपधारा 1 को प्रयोजनका लागि सङ्घीय संसदका दुवै सदनको सदस्यहरू रहने गरी सङ्घीय कानून बमोजिम 15 सदस्यीय एक संयुक्त समिति गठन गरिनेछ। 3 उपधारा 2 बमोजिमको संयुक्त समितिमा रहने सदस्यले सङ्घीय संसदको उक्त कार्यकालभर सर्वोच्च अदालतमा उपस्थित भई बहस पैरवी गर्न पाउने छैन। 293। संवैधानिक निकायको काम कारबाहीको अनुगमन। संवैधानिक निकायका प्रमुख र पदाधिकारी सङ्घीय संसदप्रति उत्तरदायी र जवाफदेही रहनुपर्नेछ। प्रतिनिधि सभाका समितिले राष्ट्रिय मानवाधिकार आयोग बाहेकका अन्य संवैधानिक निकायको प्रतिवेदन लगायतका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन सक्नेछ। संवैधानिक निकायको वार्षिक प्रतिवेदन। यस संविधान बमोजिमका संवैधानिक निकायले आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नेछ र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत त्यस्तो प्रतिवेदन सङ्घीय संसद समक्ष पेश गर्न लगाउनेछ। 2 उपधारा 1 बमोजिमको वार्षिक प्रतिवेदन खुलाउनु पर्ने कुरामा सङ्घीय कानून बमोजिम हुनेछ। 3 उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि संवैधानिक निकायले प्रत्येक प्रदेशको काम कारबाहीको सम्बन्धमा अलग अलग प्रतिवेदन तयार गरी प्रदेश प्रमुख समक्ष पेश गर्न सक्नेछ। भाग 33 संक्रमणकालीन व्यवस्था। सङ्घीय आयोगको गठन। 295। प्रदेशको सीमाङ्कन सम्बन्धी विषयमा सुझाव दिन नेपाल सरकारले एक सङ्घीय आयोग गठन गर्न सक्नेछ। 2 धारा 56 को उपधारा 3 बमोजिमका प्रदेशको नामाकरण सम्बन्धित प्रदेशसभाको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट हुनेछ। 3 धारा 56 को उपधारा 4 र 5 बमोजिम निर्माण हुने गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सीमाना निर्धारण गर्नका लागि नेपाल सरकारले एक आयोग गठन गर्नेछ। त्यस्तो आयोगले गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सिमानाको निर्धारण नेपाल सरकारले निर्धारण गरेको मापदण्ड बमोजिम गर्नुपर्नेछ। 4 उपधारा 3 बमोजिमको आयोगको गठन यो संविधान प्रारम्भ भएको मितिले 6 महिनाभित्र गरिनेछ। त्यस्तो आयोगको कार्यविधि 1 वर्षको हुनेछ। 296। संविधान सभा व्यवस्थापिका संसदमा रूपान्तरण हुने। 1। यो संविधान प्रारम्भ हुँदाका बखत कायम रहेको संविधान सभा यो संविधान प्रारम्भ भएपछि व्यवस्थापिका संसदमा स्वतः रूपान्तरण हुनेछ। त्यस्तो व्यवस्थापिका संसदको कार्यकाल सम्वत 2074 साल माघ 7 गतेसम्म कायम रहनेछ। तर त्यस्तो कार्यकाल पूरा हुनु अगावै यस संविधान बमोजिमको प्रतिनिधि सभाको निर्वाचन हुने भएमा त्यस्तो निर्वाचनका लागि उम्मेद्वारको मनोनयन पत्र दाखिला गर्ने अघिल्लो दिनसम्म व्यवस्थापिका संसद कायम रहनेछ। 2। यो संविधान जारी हुँदाका बखत व्यवस्थापिका संसदमा विचाराधीन रहेका विधेयकहरू उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदमा स्वतः सर्नेछन्। 3। यस संविधान बमोजिम सङ्घीय संसदले सम्पादन गर्नुपर्ने काम यस संविधान बमोजिम प्रतिनिधि सभाको निर्वाचन नभएसम्म उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले गर्नेछ। 4। यो संविधान प्रारम्भ भएपछि प्रदेशसभा गठन नभएसम्म अनुसूची 6 बमोजिमको विषयमा कानून बनाउने प्रदेशसभाको अधिकार उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदमा रहनेछ। त्यसरी बनेको कानून यो संविधान बमोजिमको प्रदेशसभा गठन भएको मितिले एक वर्षपछि त्यस्तो प्रदेशको हकमा निष्क्रिय हुनेछ। 5। यो संविधान प्रारम्भ हुँदाका बखतको व्यवस्थापिका संसद सचिवालय, त्यसका महासचिव, सचिव र कर्मचारीहरू निजहरूका नियुक्ति हुँदाको बखतको सेवाका शर्तहरूको अधीनमा रही यस संविधान बमोजिमका संघीय संसद सचिवालयमा कायम हुनेछन्। 6। यो संविधान प्रारम्भ हुँदाको बखत व्यवस्थापिका संसदको अधिवेशन चलिरहेको रहनेछ भने राष्ट्रपतिले यो संविधान प्रारम्भ भएको मितिले 7 महिनाभित्र व्यवस्थापिका संसदको अधिवेशन आह्वान गर्नेछ। त्यसपछि राष्ट्रपतिले समय समयमा व्यवस्थापिका संसदको अधिवेशन आह्वान गर्नेछ। 297। राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था। यो संविधान प्रारम्भ हुँदाका बखत कायम रहेका राष्ट्रपति र उपराष्ट्रपति यस धारा बमोजिम अर्को राष्ट्रपति र उपराष्ट्रपति निर्वाचित नभएसम्म आफ्नो पदमा बहाल रहनेछन्। 2। यो संविधान प्रारम्भ हुँदाका बखत व्यवस्थापिका संसदको अधिवेशन चलिरहेको रहेछ भने यो संविधान प्रारम्भ भएको मितिले र अधिवेशन चलिरहेको रहेनछ भने धारा 296 को उपधारा 6 बमोजिम अधिवेशन आह्वान भएको मितिले एक महिनाभित्र राजनैतिक सहमतिको आधारमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले गर्नेछ। 3 उपधारा 2 बमोजिम सहमति कायम हुन नसकेमा व्यवस्थापिका संसदमा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूको बहुमतद्वारा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। 4 उपधारा 2 र 3 2 वा 3 बमोजिम निर्वाचित राष्ट्रपति वा उपराष्ट्रपति पद कुनै कारणले रिक्त भएमा संघीय संसदको गठन नभएसम्म यसै धारा बमोजिम व्यवस्थापिका संसदबाट राष्ट्रपति वा उपराष्ट्रपतिको निर्वाचन गरिनेछ। 5। यस धारा बमोजिम निर्वाचित राष्ट्रपति वा उपराष्ट्रपतिको पदावधि धारा 62 बमोजिमको निर्वाचक मण्डलबाट अर्को राष्ट्रपति वा उपराष्ट्रपति निर्वाचित भई कार्यभार नसम्हालेसम्म कायम रहनेछ। 6। यस धारा बमोजिम निर्वाचित राष्ट्रपति वा उपराष्ट्रपतिको पद देहायको कुनै अवस्थामा रिक्त हुनेछ। राष्ट्रपतिले उपराष्ट्रपति समक्ष र उपराष्ट्रपतिले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, निजको विरुद्ध उपधारा 7 बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा, धारा 62 बमोजिमको निर्वाचक मण्डलबाट अर्को राष्ट्रपति वा उपराष्ट्रपति निर्वाचित भई कार्यभार सम्हालेमा, निजको मृत्यु भएमा। 7। यस धारा बमोजिम निर्वाचित राष्ट्रपति वा उपराष्ट्रपतिले यो संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको आरोपमा धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्या कम्तीमा 1/4 सदस्यले निजको विरुद्ध महाभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव व्यवस्थापिका संसदमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा निज पदमुक्त हुनेछ। 298। मन्त्रिपरिषदको गठन सम्बन्धी व्यवस्था। यो संविधान प्रारम्भ हुँदाका बखत कायम रहेको मन्त्रिपरिषद उपधारा 2 बमोजिमको मन्त्रिपरिषद गठन नभएसम्म कायम रहनेछ। 2। यो संविधान प्रारम्भ हुँदाका बखत व्यवस्थापिका संसदको अधिवेशन चलिरहेको रहेछ भने यो संविधान प्रारम्भ भएको मितिले र अधिवेशन चलिरहेको रहेनछ भने धारा 296 को उपधारा 6 बमोजिम आह्वान गरिएको व्यवस्थापिका संसदको अधिवेशन प्रारम्भ भएको मितिले 7 दिनभित्र राजनैतिक सहमतिका आधारमा प्रधानमन्त्रीको निर्वाचन सम्पन्न गरी निजको अध्यक्षतामा मन्त्रिपरिषदको गठन हुनेछ। 3 उपधारा 2 बमोजिम सहमति कायम हुन नसकेमा व्यवस्थापिका संसदको तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतको आधारमा प्रधानमन्त्री निर्वाचित हुनेछ। 4। यस धारा बमोजिम गठन हुने मन्त्रिपरिषदको संरचना र कार्यविभाजन आपसी सहमतिबाट तय गरिनेछ। 5। यस धारा बमोजिम गठन हुने मन्त्रिपरिषदका आवश्यकता अनुसार उपप्रधानमन्त्री र अन्य मन्त्रीहरू रहनेछन्। 6। यस धारा बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 5 बमोजिम मन्त्री नियुक्ति गर्दा सम्बन्धित दलको सिफारिसमा व्यवस्थापिका संसदका सदस्यहरू मध्येबाट नियुक्ति गर्नुपर्नेछ। 7। यस धारा बमोजिम नियुक्त प्रधानमन्त्री र अन्य मन्त्रीहरू व्यवस्थापिका संसदप्रति सामूहिक रूपमा उत्तरदायी हुनेछन् र मन्त्रीहरू आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र व्यवस्थापिका संसदप्रति उत्तरदायी हुनेछन्। 8। देहायको कुनै अवस्थामा यस धारा बमोजिम नियुक्त प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुनेछ। 1। क. निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा। ख. उपधारा 14 बमोजिम निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा वा विश्वासको प्रस्ताव पारित हुन नसकेमा। ग. निज व्यवस्थापिका संसदको सदस्य नरहेमा, निजको मृत्यु भएमा। 9। यस धारा बमोजिम नियुक्त उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री तथा सहायक मन्त्री देहायको कुनै अवस्थामा आफ्नो पदबाट मुक्त हुनेछन्। निजले प्रधानमन्त्री समक्ष लिखित राजीनामा दिएमा। उपधारा 8 बमोजिम प्रधानमन्त्री आफ्नो पदबाट मुक्त भएमा, सम्बन्धित दलको सिफारिसमा वा सम्बन्धित दलसँगको सल्लाहमा प्रधानमन्त्रीले निजलाई पदमुक्त गरेमा, निजको मृत्यु भएमा।